त्यसपछि फोन गरिसकेपछि चाहिँ मैले मम्मीले मोबाइल बाइक चलाइरहेको थिएँ, मोबाइल गोजीमा हाल्न अप्ठ्यारो हुन्छ नि, मेरो मोबाइल पनि मम्मीसँगै थियो। त्यसपछि चाहिँ मम्मीको मोबाइल पनि मम्मीसँगै थियो। त्यसपछि अमरेनीभन्दा यता चिसापानी 9 किलोमिटर भनेर त्यो देखाएको थियो। त्यो कारणले हामीले बाघ एक्कासी देखिसकेपछि बाघले हामीलाई पछाडिबाट अट्याक गरेर मम्मी साइडमा देखेपछि बाघ भित्र छिर्यो जङ्गलतिर।
ए अँ। अँ।
त्यसपछि बाघ भित्र छिरेर हामी चाहिँ अब बाघ देखिसकेपछि स्पिड टर्निङ गऱ्यौँ, पछाडि ट्रक आइरहेको थियो।
अँ।
त्यसपछि मैले बाइक फालेर त्यहाँ कराएँ एकदम। अब आफ्नो आमा घुमाउँदाखेरि पीडा त त्यो मलाई थाहा छ।
हो, त्यो त हो।
हुन त यो
हजुरको नाम चाहिँ?
मेरो नाम सन्तोष थापा।
भर्खरै 22 वर्ष पुग्नुभयो।
हजुर,
नेपालगञ्ज के को लागि जानुभएको थियो?
म मम्मीलाई औषधि गर्नलाई गएको थिएँ।
हजुर।
त्यसपछि फर्किने क्रममा चाहिँ हामीलाई बर्दिया राष्ट्रिय निकुञ्जमा बाघले हामीलाई समात्यो। समातिसकेपछि चाहिँ मेरो चाहिँ यो दायाँपट्टिको हातमा लागेर मलाई चाहिँ केही भएन भित्र शरीरमा।
हजुर।
मम्मीलाई चाहिँ उठाएर त्यहाँबाट भित्र जङ्गलतिर लग्यो। त्यसो म त्यहाँ रोकेर कराएँ, एकदम रोएँ एकदम। म त्यहाँ छुट्टै भएँ, तर छोड्छ कि अब कराएर भनेर एकदम कराएँ, मम्मी मम्मी भनेर धेरैचोटि कराएँ, छोडेन। त्यसपछि उता पछाडि ट्रक आएको थियो, ट्रकलाई रोकेँ। त्यसपछि म पछि उता अमरेनीको चेकपोस्टमा गएर उहाँबाट सुरक्षाकर्मीहरूसँग फेरि उनीहरू आए।
बेलुका तपाईँ जस्तो उताबाट हिँड्दा पनि मतलब कामले गर्दाखेरि अबेर भइसकेको थियो, त्यो भएको हिसाबले बेलुका पर्यो।
हजुर। हजुर, एक त उता नेपालगञ्जमा बसेर अब खाना बस्न आर्थिक स्थिति त्यस्तै, अब पैसा पनि कमै लगेर गएको थियौँ हामीले।
हजुर।
त्यसो त्यहाँबाट बरु घरै पुगौँला, घरै खाना यतै खाउँला भनेर घर खाना बनाइराख्नु भनेर अगाडि नै उताबाट भनेको थियौँ हामीले। त्यसै भुरी गाउँ पुग्दाखेरि चाहिँ मैले घर हामी अब आधी एक घन्टामा घर पुग्छौँ अनि त्यसो भनेर मैले घर फोन गरेको थिएँ। त्यसपछि फोन गरिसकेपछि चाहिँ मैले मम्मीले मोबाइल बाइक चलाइरहेको थिएँ, मोबाइल गोजीमा हाल्न अप्ठ्यारो हुन्छ नि, मेरो मोबाइल पनि मम्मीसँगै थियो। त्यसपछि चाहिँ मम्मीको मोबाइल पनि मम्मीसँगै थियो। त्यसपछि अमरेनीभन्दा यता चिसापानी 9 किलोमिटर भनेर त्यो देखाएको थियो। त्यसो मैले मम्मीलाई भनेँ, मम्मी चिसापानी आउन 9 किलोमिटर छ भने। मम्मीले भन्नुभयो अझ 9 किलोमिटर छ र भन्नुभयो। त्यसो त्यहाँ अन्त 2 किलोमिटर अगाडि जानु बित्तिकै 7 किलोमिटरमा हामीलाई बाघको अट्याक भयो। त्यहाँ झाडी पनि एकदम थियो। त्यो कारणले हामीले बाघ एक्कासी देखिसकेपछि बाघले हामीलाई पछाडिबाट अट्याक गरेर मम्मीलाई लगेर गयो।
भनेपछि जस्तो जहाँ तपाईँलाई अट्याक गर्यो, जस्तो तपाईँको मम्मीलाई अट्याक गर्यो, तपाईँलाई पनि तपाईँको पछाडिपट्टिको भागमा पनि अट्याक गर्यो होइन, त्यो ठाउँमा बाटो पनि एकदमै सानो अनि बाटोको साइडमा चाहिँ झाडीहरू बढी भएको, त्यहाँ जनावर आउने बसेको देखिन्थेन केही पनि।
हजुर। देखिन्थ्यो न अगाडि साइड साइडमा एकदम झ्याङ्गिलो थियो। त्यसपछि हामीले अखिर टाढैबाट बाघ देखिदिएर हामी त केही न केही उपाय हुन्थ्यो कि त्यहाँ हामी फर्केर जान्थ्यौँ होला सकेसम्म। अब एक्कासी बाघ देखियो, बाघ देखिने बित्तिकै हामीमाथि अट्याक भयो।
जस्तो तपाईँ बाइक कतिको स्लो नै थियो होला सायद निकुञ्जभित्र, टाइम कार्ड पनि लिनुभएको थियो होला।
निकुञ्जभित्र अब 35देखि टाइम कार्ड मेरो मसँग थिएन, ट्रकसँग टाइम कार्ड दिनुभएको थियो उहाँको नेपाल प्रहरीले।
हजुर।
त्यसपछि चाहिँ अब म त्यही 35देखि 40को स्पिडमा थियो, भित्र आरक्षीभित्र स्पिड हुँदैन नि त गाडीहरू, त्यो हिसाबले म त्यो 35देखि 40को स्पिडमा थियो गाडी। अनि त्यसपछि टाइगर देखिन अब बाघ चाहिँ यहाँबाट लगभग 10 मिटर पर देखियो। त्यसपछि चाहिँ मैले बाघ देख्ने बित्तिकै मैले र मम्मीले सँगै देख्यौँ देख्न त।
ए यहाँबाट जस्तो तपाईँ जहाँ हुनुहुन्छ बाइक कुदिरहेको छ त्योभन्दा 10 मिटर।
बाघ पनि फेरि रोडमा देखिएन, बाघ देखियो साइडमा, साइडमा देख्यो बाघ भित्र छिर्यो जङ्गलतिर।
हजुर। ए अँ। अँ।
त्यसो बाघ भित्र छिरेर हामी चाहिँ अब बाघ देखिसक्यो स्पिड टर्निङ गऱ्यौँ, पछाडि ट्रक आइरहेको थियो।
अँ।
त्यसपछि पछि बाघ पनि उतै फर्किरहेको थियो। त्यहाँदेखि अगाडि स्पिड कुदाएर जाउँ भन्दा स्पिड कुदाउन नपाएकै एक्कासी अट्याक भयो हामीमाथि। अनि अट्याक गरेर मम्मीलाई लगिसकेपछि मम्मीले बाबु भन्नुभयो। त्यसपछि म यस्तरी हेर्छु मम्मी हुनुहुन्न, फेरि तल खसालिसकेको रहेछ, लग्न लागेको रहेछ। त्यसपछि मैले बाइक फालेर त्यहाँ कराएँ एकदम। अब आफ्नो आमा घुमाउँदाखेरि पीडा त त्यो मलाई थाहा छ।
हो, त्यो त हो।
हुन त यो त्यहाँ बोल्ने कुनै शब्द नै भएन क्या मेरो।
तपाईँले बाइक जस्तो तपाईँको जस्तो जुन टाइम कार्ड जुन ट्रकले लिएको थियो टाइम कार्ड होइन, त्यसको ट्रकको अगाडिपट्टि हुनुहुन्थ्यो पछाडिपट्टि हुनुहुन्थ्यो?
हजुर, म ट्रकको अगाडि थिएँ।
अगाडिपट्टि हुनुहुन्थ्यो।
हजुर,
पछि जो ट्रक टाइम कार्डसँगै तपाईँको बाइकसँगै ट्रकको पनि टाइम कार्ड थियो होइन, एउटै टाइम कार्ड थियो। पछि त्यही ट्रकको मान्छेले तपाईँलाई आएर फेरि यतातिर यता अमरेनी चेकपोस्टतिर लगी कस्तो?
होइन, ट्रकले लग्यो भने ट्रकलाई रोकेँ मैले।
हजुर।
ट्रकलाई रोकिसकेपछि अनि अर्को उताबाट स्कर्पियो आएको थियो, स्कर्पियोमा म फेरि उतातिर गएँ।
ए त्यति बेला जस्तो तपाईँलाई कति बेलासम्म थाहा थियो? जस्तो तपाईँले त 10 मिटर अगाडि त देख्नुभएको थियो बाइक बाघ होइन, त्यसपछि बाइक त अलिकति फास्ट गर्नुहोस् होइन, त्यो त गर्नुभयो गर्न चाहिँ होइन।
हजुर हजुर।
अनि गरिसके पछाडि चाहिँ तपाईँले जस्तो त्यहाँ चाहिँ कति बेला चाहिँ अट्याक गर्यो भने तपाईँलाई महसुस भयो?
त्यो मलाई कुनै पनि महसुस भएन, एक्कासी अट्याक भयो म माथि।
हजुर। जस्तो अब यो तपाईँहरू एकदमै अप्ठ्यारोमा हुनुहुन्छ, गाह्रोमा हुनुहुन्छ, तपाईँले आफ्नो आमा गुमाउनु भएको छ, जस्तो तपाईँको परिवारमा एउटा सदस्य गुमाएको छ होइन, एकदमै गाह्रो छ तपाईँलाई अवस्था पनि, यो समाज पनि रोएको छ यति बेला होइन भन्नुहोस् त।
हजुर।
अब यो लापरवाही एकदमै ठुलो लापरवाही देखिएँ मैले पनि, किनभने म पनि धेरै पटक यो राष्ट्रिय निकुञ्जको होइन वरपार गर्छु म। यो लापरवाही लाग्छ कि लाग्दैन तपाईँलाई राष्ट्रिय निकुञ्जको?
लापरवाही त यसमा बर्दिया राष्ट्रिय निकुञ्जको धेरैभन्दा धेरै लापरवाही छ।
हजुर।
किन भनेपछि त्यति बेला हामीलाई रात 8 बजेभन्दा उता त्यहाँभित्र जान पाइँदैन भनेर हामी नेपाल आर्मीसँग फोर्स गर्थेनौँ। हामी उनीहरूसँग लड्ने हाम्रो क्यापेसिटी थिएन, हामी रिटर्न हुन्थ्यौँ कि हामी त्यहीँ बस्थ्यौँ, कि त हामीले उहाँहरू ट्रकमा बसेर पठाइदियो भए हामी सुरक्षित हुन्थ्यौँ। आज मेरो मम्मीलाई म घुमाउने थिएन, आज यो घटना हुन्थेन कि। अब कि त त्यो यदि ऊ त्यो बर्दिया राष्ट्रिय निकुञ्जमा कि त सुरक्षित बनाउनु पर्यो यदि यात्रीहरूको लागि, ताकि यो घटना पछिल्लो समयमा कसैलाई नहोस्।
हजुर।
मैले जुन मेरो जन्मदिन मेरो आमा घुमाएँ त्यो पीडा कसै पनि नेपाली दाजुभाइहरूलाई नहोस्। जुन पीडा छ त्यो मलाई थाहा छ।
र अर्को कुरा के भने तपाईँहरूको परिवार त एकदमै एउटा भारतमा दुःख गरेर होइन जीविकोपार्जन गर्ने, तपाईँले अहिले पनि भन्नुभयो म नेपालगञ्ज बस्थेँ होला तर आर्थिक अवस्था कमजोरले गर्दाखेरि म फेरि यहीँ आउनु पऱ्यो भनेर भन्नुभयो।
हजुर हजुर हजुर
अब त्यो घटना त घटिसकेको छ तपाईँको होइन, घटना त घटिसकेको छ, तर सम्बन्धित पक्षले तपाईँहरूलाई केही त्यस्तो राहतको पीडितलाई केही होइन त्यो घाउमा अलिकति भए मलम त लाउनु पऱ्यो नि, त्यो लाग्छ लाग्दैन?
हजुर। राहत भन्नाले अब हुन त जति 20 लाख भए पनि 50 लाख भए पनि मेरो आमा फिर्ता पाइँदैन।
त्यो त हुँदैन।
मेरो आमाले जुन माया मलाई दिनुभएको छ, जुन ममता मलाई दिनुभएको छ, त्यो पैसाले फिर्ता आउने कुरै हुँदैन। अब उहाँभित्र अब कानुन बमोजिम अब राहतको रहेछ, त्यो त मलाई थाहा पनि थिएन, पछि थाहा भएको कुरा। अब मिल्छ भन्ने कुरा त गर्नुभएको छ। अब त्यसको बारेमा अब हामी अहिले यो यहाँको काम नसकेसम्म हामी त्यो अगाडि जान सकेका छैनौँ, पछि अब जानुपर्छ।
हुन्छ, तपाईँसँग छोटो समय लिएँ, त्यसको लागि पनि तपाईँले पनि मतलब अन्यथा नसोचिदिनु होला होइन।
हजुर
घटना घटिसकेको छ, तपाईँहरूको जुन परिवारले पनि एउटा धैर्य धारण गर्ने शक्ति मिलोस् र जो हामी माझ रहनुहुन्न उहाँहरूको आत्माले पनि शान्ति पाओस्।
हजुर।
म छुट्टिन्छु तपाईँसँग। हस्।
मम्मी भनेर यताउति हेर्न लाग्यो। अनि त्यतिको 15 मिनट अब 10-15 सेकेन्डमा पछाडिबाट त ट्रक आइराखेको छ त। अनि त्यो ट्रक नै के भयो नै यस्तो मम्मी त गयो आउनुहुन्छ है भनेर त्यसले कराएछ, बेहोस भयो नि त त्यो पनि। अनि त्यहाँबाट अनि नै अब यस्तो भनेर जानु पऱ्यो भनेर चौकीमा इन्क्वायरी गरेँ
हो त नि।
ट्रक लग्यो।
हालेछ। त्यहाँबाट उसको हातमा गइसक्यो के
उसले त 2 मिनटमा मारिहाल्यो।
भैँसीलाई ढाल्छ उसले।
भैँसी मार्ने मान्छेलाई मान्छेलाई मार्ने के राख्नु,
त्यो सानो बाघ यता त्यता बाघले त मान्छेलाई कहाँ हुन्छ, तर्सिजान्छ ऊ बाघ। त्यो त यहाँबाट 4-3 हातभन्दा लामै हुन्छ त्यो। कमसेकम 1.5 मिटर 2 मिटरको बाघ हो त्यो। यहाँबाट हजुरको त्यो कुर्चीसम्म पुग्छ त्यो।
ठुलो बाघ हो। लामालाई खाने र त्यो एउटै यस्तै टाइपका हुन्।
त्यो मान्छे खाने बाघ त सानोले खाँदैन, उसको जिग्रै बढ्दैन। त्यो ठुलो त त्यो ठ्याक्कै अब कति महिनाको कति दिनको भोका हुन्छ त्यो।
अनि
अनि त्यो त लामो बाघले त लम्किनु दौड्नै पर्दैन, आफ्नै उसले गरिहाल्छ। ठुलो बाघ हो। सानो बाघले बाख्रा साख्रा मार्ने कुकुर सुकुर लाग्ने बाघले गर्दैन, त्यो मान्छेलाई हान्न सक्दैन। त्यो त गन मान्नेले चाहिँ गइहाल्छ डरले, त्यो त डरै मान्दैन त्यो।
जस्तो राष्ट्रिय निकुञ्जले तपाईँहरूलाई कुनै किसिमको क्षतिपूर्ति अथवा सान्त्वना के छ, के दिएछ राष्ट्रिय निकुञ्जबाट चाहिँ?
नै त्यस्तो त अहिले फिक्स केही भएको छैन हाम्रो होइन।
हजुर।
हुन्छ भनिरहेको छ भन्न त है, त्यो यति दिन्छु एकै केही भएको छैन, आश दिइरहेको छ त यस्तो हुन्छ। अब पैसाले किन्ने भए त हजुर म करोडौँ रुपियाँ दिएर पनि अब डिजल ल्याउन सकिन्थ्यो, पैसा त केही पनि होइन, तर यस्तो फेरि पनि घटिसक्यो।
जे हुनु त घटना अब अर्को व्यक्ति पनि त्यसरी अकालमै ज्यान जान नपरोस्, त्यसको लागि सम्बन्धित पक्ष निकुञ्जले पनि त्यसमा ध्यान आकर्षण त गर्नै पर्छ।
नपरोस्,
तर अब घटना घटिसकेपछि क्षतिपूर्तिको त कुरा आउँछ नि त।
हजुर हजुर,
त्यो त उसले अब कति छ
नै यस्तो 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 भनिरहेको छैन कि म यति दिन्छु भनिरहेको छैन। हुन्छ हजुर, क्षतिपूर्ति भएको छ, हामी बेहोर्छौँ भनेको छ होइन। अब फिलहाल यस्तो केही
भने मात्रै छ,
अरू केही पनि छैन यस्तो।
तर तपाईँहरूको अवस्था पनि
दैनिक छ हाम्रो स्थिति पनि। हजुर,
किनभने तपाईँ होइन, तपाईँको आफ्नो रोजीरोटीको लागि भारत जानु
हजुर, हजुर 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 हजुर,
यो घरको अवस्था पनि एकदम गाह्रो भने धेरै गाह्रो छ तपाईँहरूलाई।
अब हेर्नुहोस्, अब अब 3 छोरा छन्, 3 छोरा अनि उहाँ श्रीमान, म भाइ, सबै हामी परदेशी छौँ। अब यहाँ छोरा छ, अब 11-12 दिनको नाति भएको छ, एक छोरा छ नाबालक नै भनौँ न, उसलाई लिएर दिदी हस्पिटल जानुभएको थियो। उपचार गर्दाखेरि क्रममा यो घटना घट्यो। अब अहिले हेर्नु, 5 बच्चा नै 7-8 वटा बच्चा छन् घरभित्र। त्यसैले अब के गर्ने त, अब जो मेन गार्जियन थियो, जो मेन खुट्टा थियो, उनी उक्लिसक्यो हाम्रो। त्यसैले यस्तो घटना फेरि नघटोस् भन्नको लागि सरकारले, बर्दिया राष्ट्रिय निकुञ्जले केही गर्नु पऱ्यो, केही पहल गर्नु पऱ्यो, अनि टाइम दिनु पऱ्यो। त्यस्तो
त्यो टाइम कार्डको हुन्छ नि कुरामा चाहिँ
टाइम कार्ड
अब टाइम तोकेको हुन्छ नि त, रातिको समयमा पनि तपाईँको टाइम कार्ड दिएको हुन्छ, यति समयमा जानुपर्छ, स्पिड बाइक चलाउनु हुँदैन।
हजुर हजुर,
अब बाइक चलाउने मान्छेहरूलाई अलिकति गाह्रो हुन्छ, गाडीमा त खासै केही फरक पर्दैन। योभन्दा अगाडि पनि तपाईँको धेरैचोटि कोसिस गरेको, धेरैचोटि कोसिस गरेको।
हजुर,
लामालाई खाएको थिएन
लामाले हाम्रो लामा साउजीलाई हाने बेला बिहान 9:15।
यस्ता सिकारी त कति मर्या कति मर्या,
हानेको छ।
सिकारीहरू, चोर सिकारी त कति मर्या कति मर्या, तिनको लेखाजोखै भएन।
तिनकै लागि छाडेको तिनकै लागि छाडेको, यो ज्यादा हुन लाग्यो भनेर तिनकै लागि छाडेको आरक्षण।
यो बाटो हिँड्दै गर्दा पनि
त्यो आरक्षण।
तर कुरो के छ भने बासा 7 बजेभन्दा पछि बिहान यता
त्यो चाहिँ बन्द गरिदिनु पर्ने, किनभने म पनि अब बाइकमा, आज त म गाडीमा आएँ होइन, धेरैचोटि म उता धनगढी जाँदाखेरि पनि धेरैचोटि बाइकमा 3 बजे राति, 12 बजे राति म हिँडिरहेको हुन्छु बाटोमा। अब यो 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 भिडियोहरू आइरहेछ कि तपाईँको बाइक चलिरहेको छैन, झम्टिरहेछ बाइकले कि धन्न भिडियोहरू आइरहेछ नि अहिले।
पुरानो पुरानो भिडियोहरू पनि
त्यो देख्दाखेरि चाहिँ अब डर लाग्यो कि मलाई, किनभने अब त्यसरी हिँड्नु हुँदो रहेछ राति चाहिँ, किनभने सुरक्षा छैन त्यहाँ।
हजुर, छैन छैन तर के भन्छ परको उताबाट आउने अब मान्छे त केही थाहै हुँदैन हिँड्ने बेला होइन, आफ्नो गाडीको स्पिडमा हिँड्ने हो, स्लो चला भन्छ, अझ हारन नलगा भन्छ।
छैन। त्यो पनि स्लो चला भन्छ,
अनि ट्याक्क त्यहाँ परको चेकमा इन्ट्री हुने बेला भन्ने कि राति 8-9 बजे 5-6 बजे मोटरसाइकलमा, अनि तिनले भन्ने कि उताको चौकीलाई पनि जानकारी दिइहाल्ने, अनि आफूले पनि त्यहाँबाट सकभर तपाईँ नजानुहोस्, 6-7 बजेपछि इन्ट्री नदिने, अनि दिइसकेपछि तिमीले व्यवस्था गरेर पठाउने, जतिखेर पनि दिइहाल्छन् आर्मी।
अहिले बन्द गरिसक्यो।
अब
अहिले बन्द गरिसकेको छ बल्ल सिडिओ कार्यालयले।
अझ बन्द गऱ्यो भने 1-2 हप्ता बन्द गर्छन् ती कर्मचारी। अझ चितवन काहीँ अन्त गएपछि अर्को कर्मचारी आउँछ, अर्को कर्मचारीले अब उयो गरिहाल्छ।
त्यसमा झन् टाइम दिएर झन् स्लो गराएर
त्यहाँ सिसी क्यामेरा पनि लगाएको हुनुपर्छ।
यो ठुलो गाडीको टाइम सानो गाडीलाई पनि त्यही टाइम दियो कि 22 मिनटमा क्रस गर्नुपर्ने, बाइक त 12 मिनटमा क्रस गरिहाल्छ।
जहाँ अप्ठ्यारो त्यहाँ
अब बाइकलाई त्यस्तो, अब त्यही ठुलो हेभी गाडीको र सानो गाडीको एउटै टाइम दिँदाखेरि यसले पनि एउटा धोका दिइहाल्छ।
हजुर हजुर,
बाइकलाई त्यस्तो टाइम दिने, ठुलो हेभी गाडीलाई एक टाइम दिने। अब बस र ट्रक जति त बाइक छिटो हिँड्छ नि।
गाडीहरू त स्लो भयो भने केही भएन क्या, त्यो सुरक्षित हुन्छ, कभर हुन्छ, त्यो त बाइक त खुल्ला हुने।
गाडीलाई त काँचमा पनि झम्टिन्छ त्यो,
सिधै
बसलाई हान्नु छ अरे कहिले कहिले
पन्जा हान्छ त काँचमा पनि हानेको छ त्यसले,
काँचमा पनि हान्छ अरे दुई तिनचोटि ड्राइभर भन्न सक्दैन, अब कहाँ कहाँ गएर पर्छ त्यो, कोही ड्राइभरलाई पनि तर्साइसकेको छ त्यसले।
अस्ति कहाँ एउटा पाटे बाघ चाहिँ गाडीले हान्यो, कुन मैले समाचारमा हेरेँ हौँ, पाटे बाघलाई हान्यो र मारिहाल्यो।
उही दिनमा यो जो यो घटना घट्यो उही दिनमा
पुलिसले त्यसलाई लिएर आरक्षणमा दिइदियो।
तल जानु
एकचोटि यहाँ
बाघको कुरा त अब हामीले त्यो आरक्षण सम्बन्धी हो।
यो घटना त कहिले हुने रहेछ, ऊ त्यो शीतलको गएको रहेछ अगाडि, यिनीभन्दा अगाडि तिनी जाने आउनु लागेको रहेछ भने हिजो म त्यहाँ शीतलमा गएको थिएँ नि, हाम्रो टुकेसाको मम्मी बिमारी भएको छोरो त्यो बाइकमा रहेछ।
शीतल डाक्टरको छोरो हजुर हजुर,
यो घटना हुनुभन्दा अगाडि म आएको हुँ भने मेरो के पो यार हात काम्न लागेर मैले त्यहाँबाट फेरि फर्किहाल्यो रहेछ होटलमा बसेको ती मेडिकलवाला तिनको ससुराई को बिमार रहेछ।
है।
स्थित अब उहाँको जस्तो यो समाजमा पनि केही काम गर्नु पऱ्यो भने होइन, अलि अग्रसर हुनुहुँदो रहेछ उहाँ पनि।
एकदमै समाजसेवी व्यक्ति, सबैको प्रिय व्यक्ति हुनुहुँदो रहेछ उहाँ।
मम्मी धेरै
बाहिरबाट आएको संस्थाले महिलाहरूलाई बोलाइसकेपछि एजेन्डा उसैको जिम्मा दिन्थ्यो हेर्नुहोस्, किनभने काम गर्न सक्ने तपाईँभन्दा अरू एजेन्ट आउन सक्दैन भनेर उनीहरूले रोजेर जान्थे कि।
मम्मीको काम नै समाजसेवी हो।
त्यही हो।
पहिले धेरै वर्ष भयो, धेरै मतलब 25-26 वर्षभन्दा पनि धेरै भइसक्यो।
अहिले यता 2 वर्ष
मतलब यो ठाउँमा जुन ठाउँ जुन समयदेखि आउनुभयो त्यो दिनदेखि मतलब यो गाउँमा पानी पाइन्थेन सबैभन्दा पहिला। यो गाउँमा
हजुर।
खानेपानी यो चर्पी सम्बन्धी सब त्यो बाहिरको सानोतिनो जो संस्था आयो
पानीको सबभन्दा यहाँ कुवा थियो एउटा, कुवामा त्यसभन्दा पछि यहाँ माथि जङ्गलको यो माथि डाँडाबाट पानी ल्याउने खानेपानीको यो सब त्यसको पनि ऊ हुनुहुन्थ्यो मम्मी, उपभोक्ता हुनुहुन्थ्यो।
उपभोक्ता ती सब।
अनि त्यसपछि त्यसमै सबै मतलब खानेपानीको लागि अन्त यो अरू पनि सङ्घ संस्थामा सबैमा काम गर्नुहुन्थ्यो।
पहिलाको यो घर चाहिँ हजुरहरूको यहीँ पहिलादेखि यहीँ हो?
मेरो अहिले यहाँको यहाँ बसोबास मेरो 52 सालबाट भयो।
योभन्दा पहिला सानो
ए हजुर चाहिँ श्रीमान हुनुहुन्छ?
पहाडदेखि
म श्रीमान
ए तपाईँ चाहिँ कहाँ हुनुहुन्थ्यो?
म इन्डिया जान्छु हेर्नु रोजगारको लागि, आफ्नो रोजगारको लागि इन्डिया जान्छु।
इन्डिया। ए
कहिले अब घर आइहाल्छु।
एक महिना भयो इन्डिया जानुभएको थियो भर्खर।
अस्ति लकडाउनले गर्दा म घरै बसिरहेको थिएँ हेर्नुहोस्।
हजुर।
त्यहाँबाट अनि म अब अस्ति घरमा सल्लाह भयो इन्डिया जाऊ, घर यो काम कुरा हामी गरिहाल्छौँ, आमा छोरा छँदैछौँ, हामी यहाँ घर बसेर के काम भयो, अब आउनु जानु आऊ जाऊ खुलिसकेको छ, जाऊ भन्यो। म अनि हिँडेको।
अनि घटना घटिसकेपछि तपाईँ आइपुग्नुभयो?
हजुर घटना घटेको सुनेँ, अनि सुनेर त्यहाँबाट म हिँडिहालेँ। हिँडिसकेपछि